दर्शकबिन नमस्ते। यति बेला हामी सिराहाको लक्ष्मीपुर पतारी वडा नम्बर 6 स्थित सीतापुरमा परधमा छौँ र यहाँ हेर्न सक्नुहुन्छ स्वास्थ्य संस्थामा दक्ष प्रस्तुति द्वारा किन प्रस्तुति गराइन्छ भन्ने यहाँ बोर्डमा लेखिएको छ र यो ठिक्क समयले 10:30 बजेको छ। यति बेला हामी भित्र प्रवेश गर्दैछौँ यो आज छड्के रिपोर्टिङको लागि र यो यति बेला कर्मचारीहरूको सहभागिता छ कि छैन र यहाँ निर्माण पनि भइरहेको अवस्था यहाँहरूलाई देखाउँ र अन्तर्त पुस्ता पोषण चक्र यहाँ बोर्ड लागेको छ र यो यति बेला यो अस्पतालमा कर्मचारीहरूको चाहिँ यसमा हामी भित्र प्रवेश गर्दैछौँ।
पोषण चक्र
यो कर्मचारीहरूको कतिको लापरवाही छ, कतिको व्यवस्थित छ, यहाँ प्रस्तुति समेत रहेको छ र भित्र हामी प्रवेश गर्दैछौँ र यहाँ कोही हुनुहुन्न। के छ यहाँ योमा हुनुहुन्न कर्मचारी?
यो छैन यहाँ कोही, यो कोठा पुरै खाली छ,
अर्को पुरै खाली छ, कोही कर्मचारी छैन। समयले यति बेला ठिक्क 10:30 बजेको छ, 10 बजेर 30 मिनट गएको छ। योमा पनि खाली रहेको छ, कर्मचारी छैन, देखिएको छैन।
यो पनि खाली छ पुरै।
रामप्रसाद चौधरी।
भर्खर आउनुभयो?
ए एकछिन भयो, धेरै भयो त।
ए धेरै भयो। अनि बिरामीहरू कतिको आउँछ?
बिरामीहरू त यही छ नि त, नजिकै भन्दा भइहाल्नु त।
अनि स्वास्थ्य क्षेत्रमा अरूहरू हुन्न त?
अरू कोठाहरू त खाली छ, यहाँको इन्चार्ज को छ?
म त एक्लै अब त अरूको भर्खर के भन्नु भन्नु।
अनि यो बेसनमा यो स्वास्थ्य सेक्टरमा कसरी यसरी फोहोर भयो?
यो अहिले बनाउन उ गरिराखेको छ अहिले सबैलाई।
त फोहोर फाल्नु हुँदैन, डस्टबिनमा फाल्नुपर्छ। के न
शिवदेव यादव।
इन्चार्ज अहिलेसम्म आएको छैन।
निरन्तर आउनुहुन्छ?
ज्योति सर।
इन्चार्ज छ कि छैन?
अहिले आएको छैन, तर इन्चार्ज छ कि छैन त्यो मलाई थाहा छैन।
बिदामा हुनुहुन्न नि, आउनुहुन्छ। ल हामी दर्शकबिन यहाँ हामीले यो प्रस्तुति गृहको यो नमस्ते,
नमस्ते।
भर्खर आउनुभयो?
होइन,
कति भयो आएको?
मर्निङ 7 बजे।
7 बजेदेखि।
हजुर।
बिरामी कतिको छ?
बिरामी त्यसमा धेरै आउँछ नि त।
अहिले त अब 10 बजेदेखि नै स्टार्ट हुन्छ ओपिडी, त्यसमा आउने हो एमसिएच।
अहिले 10:30 बजिसक्यो त,
अहिलेसम्म बिरामी आएको छैन।
बिरामीहरू एउटा पनि छैन। भर्ना कतिको हुन्छ?
भर्ना त्यही महिनामा 4वटा 5वटा, कुनै महिना एउटा दुईवटा पनि हुन्छ, डेलिभरी मात्रै।
इन्चार्ज आउँछ, सधैँ आउँछ कि आउँदैन?
आउँछ।
म आएको बेला हेर्छु आएको।
के नाउँ तपाईँको?
चन्द्रकला राम।
यहीँ गर्नुहुन्छ, सधैँ आउनुहुन्छ?
हाम्रो 3 सिफ्ट ड्युटी पर्छ, अनि त्यही भएर आफू उपस्थित भएको बेलामा, आफ्नो ड्युटी परेको बेलामा इन्चार्जलाई हेर्छु, आएको आउनुहुन्छ।
ए आउनुहुन्छ।
अहिले त ड्युटी टाइम हो नि, इन्चार्ज अहिलेसम्म किन आएको छैन?
हो। अब त्यो उहाँको कुरा हुन्छ नि, म कसरी भने अर्काको कुरा त म भन्नु, म आफ्नो ड्युटी मात्रै म गर्छु, म अरूको।
सुनसान छ। अब जस्तै अब उहाँ बहिनीले काम गरिराख्नु भएको छ, तपाईँ यत्रोमा जम्मा कतिवटा दरबन्दी छ यहाँ?
हजुर, यहाँ 7वटा
7वटामा 2जना मात्रै छ।
अनि दुईजनामा 3जना त बर्थिङ सेन्टरमा हुन्छ, त्यसको
ड्युटी फरक फरक हुन्छ, ड्युटी वाइज
नाइट ड्युटी हुन्छ, डे ड्युटी हुन्छ कि उनीहरूको त अर्कै हुन्छ कि।
नाइटमा पनि ड्युटी आउँछ।
उहाँ आउँछ नि त, ए नआएर हुन्छ, 7 बजीदेखि आयो भने त।
चन्द्रकलाजी रेगुलर आउनुहुन्छ होइन त? उहाँ रेगुलर आउनुहुन्छ। अनि इन्चार्जको त अहिलेसम्म इन्चार्जै नभएपछि, घरको गार्जियनै नभएपछि त्यो लथालिङ भएन त?
अब तपाईँहरू सोच्नुहोस्, म के भन्नु र, उनीहरूको काम हो नि त। आफ्नो ड्युटीको मात्रै म भ्यालु गर्छु।
हस् दर्शकबिन, यति बेला हामी लक्ष्मीपुर पतारी वडा नम्बर 6 स्थित रहेको पिएससी सीतापुर परधामा छौँ र ठ्याक्क समयले 10 बजेर 30 मिनट गएको अवस्था रहेको छ।
भन्नु त।
यहाँ चाहिँ इन्चार्ज कुमार यादव यहाँ इन्चार्ज हुनुहुन्छ पिएससीको र उहाँलाई यो अस्पताल भित्र उहाँलाई देखिएन, उपस्थिति देखिएन। पुनः हामी यहाँका कर्मचारीहरूसँग प्रतिक्रिया लियौँ र उहाँहरू आफ्नो ड्युटीमा दुईजना 6जनाको दरबन्दी रहेकोमा दुईजना र एकजना कासा हामी समक्ष भेटेका थियौँ र यो सम्पूर्ण नेपाल बीबीसी हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो सक्दो यहाँ हाम्रो कतिको फितलो छ, कतिको कारगर छ लक्ष्मीपुर पतारी यो वडा नम्बर 6 को पिएससीमा यहाँहरूलाई मूल्याङ्कन गर्नुहोस् र यति भन्दै म महेश सिंह बिदा भए। हस्त नमस्कार।